नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म राष्ट्रको सिमानाको बारेमा सबैमा अनुरोध के गर्न चाहन्छु भने हाम्रो देशको एउटा युवा पत्रकार जो कर्मठ, इमान्दार, देशभक्त छ, जसको नाम दिवाकर शाह हो। वर्षौँदेखि सत्य तथ्य कुराहरू पत्ता लगाई जनता समक्ष सार्वजनिक गर्दै आएको कुरा विदितै छ सबैलाई। सबैले पनि अब धेरै जसोले उनलाई चाहिँ अब इमान्दार पत्रकार, निडर, साहसी, कतियौँले धम्की दिए तैपनि आफ्नो देशभक्तिको लागि चाहिँ कमजोर हुन दिएको छैन। उहाँको धेरै सर्वेक्षण अनुसार अब हाम्रो नेपाल देशको दक्षिणी सिमाना जो बिहार उत्तर प्रदेशमा टाँसिएको छ, अब त्यो सिमाना चाहिँ हजारौँ बिघा जमिन इन्डियाले मिच्दै सिमानालाई नेपालतिर धकेल्दै आएको छ। यो कुरा योभन्दा अघिल्लो सरकार जेनजी आन्दोलनदेखि पहिलेदेखि नै दिवाकरजीले सार्वजनिक गर्दै आउनुभएको छ, भिडियो गर्दै आउनुभएको छ। तर विगतका सरकारहरूले पनि अब त्यस ठाउँमा पुलिसहरू खटाइदिए, पुलिससँग बन्दुक छ, गल्ती गरे पनि बन्दुकलाई परिचालन गर्ने अधिकार राज्य सरकारले दिएको छैन भन्ने कुरो सीमामा तैनात रहेका आर्मी पुलिससँग सोध्ने गर्दा यस्तो उत्तर आउँछ। त त्यसकारण यो हामी नेपालीको लागि एउटा निकै शर्मनाक कुरा हो, निकै दुःख लाग्दो कुरा हो। हामी विश्वमा वीरको जाति, वीरको राष्ट्रियता भएको पहिचान बनाएको मानिसले इन्डियाले यस्तो व्यवहार गरिरहेको छ। यसमा चाहिँ हामी सम्पूर्ण नेपालवासीहरू जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हामी सम्पूर्णले चाहिँ अब अहिले हुन गइरहेको नयाँ सरकारलाई वा भइसकेको सरकारलाई हामीले सबैले समर्थन गरौँ, उहाँलाई भनौँ, अनुरोध गरौँ, आत्मबल बढाउँ। आत्मबल बढाइसकेपछि अब उहाँले चाहिँ यो कम्तीमा सीमा रक्षा अनिवार्य, भित्र विकास जे होस्, परिस्थिति आवश्यकता बजेट अनुसार हुन्छ, त्यसमा कुनै गुनासो छैन। तर सीमा मिच्यो भने त सरकार बनाएर के काम, सरकारसँग के काम? अनि हामीले चाहिँ यो वर्तमान सरकारलाई सबै जनताले अनुरोध गरौँ, उहाँलाई साथ दिउँ, निश्चय पनि उहाँ गर्नुहुनेछ। अब अहिले दोस्रो हाम्रो अपमानजनक कुरो भारतले कहाँनिर गरेको छ, अब लिपुलेख लिम्पियाधुराको मार्ग, अब त्यहाँनिर मार्ग बनाई भारत चीन दुवै देश हामी नेपालीसँग नसोधिकन, नेपाल राष्ट्रसँग इजाजत नलिकन जुन व्यापारिक मार्ग हाम्रो नेपालकै भूमि हुँदै गरिरहेको छ, यो ठुलो अपमानको कुरा हो। हामीले धेरै ठुला ठुला कुरा गर्छौँ, वीर छौँ, बहादुर छौँ, तर आफ्नो देशमा, आफ्नो देशको कित्तामा अरू देशको अब माल सामानको ओसार पसार हुँदैछ। दुई देशले मिलेर त्यस्तो गरेको छ। अब हेर्नुहोस् त, चीन र भारत एक अर्काका शत्रु हुन् सदियौँदेखि, वर्षौँदेखि, ऐतिहासिक कालदेखि। तर उनीहरूलाई आपसमा फाइदा छ भने शत्रुता खोइ त। चीन र भारत मिले, नेपाललाई पन्छाइदिए। अब एक त एउटा गल्ती अब राजा महेन्द्रले उस समयमा शरण गर्मा दिएको थियो, 1962मा शरणागत दिएको थियो। विश्व के अरे चाइनासँग युद्ध गर्दा भारत पराजय भएको थियो। शरणको लागि राजा महेन्द्रले केही समयको लागि दियो। अब केही समयको लागि दिइसकेपछि रसद पानी सेनालाई राख्नको लागि दियो। तर त्यसपछिको अब त्यो आफ्नो सामान, आफ्नो राज्य, आफ्नो जग्गा आफ्नै अधीनमा नहुन नगर्नु तत्कालीन राजाको गल्ती हो। त्यसपछि पनि त लामो समयसम्म वीरेन्द्र राजा रहे, वीरेन्द्र राजा हुन्जेलसम्म वीरेन्द्र राजा रहे। त्यसले गर्दाखेरि अब त्यो राजाले पनि अब त्यसको पालामा पनि भएन। अब कसैले नगरे।
विगतका यी 35 वर्षका सरकारले पनि त्यहाँनिर गरे। विगतका सरकारमा अब ओली सरकारद्वारा यस्तो निकै अब टङ्कार भएको थियो, गर्जन भएको थियो, हाम्रो सिमाना कसैले मिच्न पाउँदैन, हामी प्रतिकार गर्छौँ, उहाँले गरेको थियो। र देशको आन्तरिक गृह कलह, राजनीतिक कलह, पार्टीभित्रको कलह, सरकारभित्रको कलह, एक पार्टी दोस्रो पार्टीभित्रको कलह, विभिन्न किसिमका 6, 7, 8 प्रकारको कलह यहाँ नेपालमा आएर यस्तो अलक्षणी लाग्यो कि नेपाली नेपालीमा मेलमिलाप नभएर यी विदेशी ठुला विस्तारवादी शक्तिहरूले हाम्रो आन्तरिक बेमेलको कारणले यस्तो गरेको फाइदा उठाएको छ। त्यसमा अब बालेन सरकारले उद्घोष गर्नुभयो कि हामी लिपुलेक लिम्पियाधुरा जुन जहाँसम्म हाम्रो सिमाना छ त्यो मार्ग हामी आफ्नै नियन्त्रणमा लिन्छौँ र हामी नेपालको नियन्त्रण अनुसार निर्देश अनुसार हुनेछ भनेर प्रतिबद्धता गर्नुभएको छ। यसको लागि म नयाँ प्रधानमन्त्रीज्यूलाई म कोटी कोटी धन्यवाद ज्ञापन गर्न चाहन्छु म। र अर्को कुरो के भन्न चाहन्छु भने नेपालमा त अब सबै पार्टीहरू चित्त बुझिसक्यो, एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी चित्त बुझिसक्यो। तर यी दरबारका यी शाह परिवारहरूले अब यिनले चाहिँ अब चुनावमा जुन सबैले भाग लिए, राजाको पार्टीले पनि भाग लियो, एक सिट ल्यायो। यो त ठुलो जनताले गरेको जनमत सङ्ग्रह जस्तै भयो। जनताले जवाब दिइहाल्यो, 165वटा सिटमा एकवटा सिट ल्यायो, त्यसमा पनि हिमाली पाखातिर ल्यायो, जतातिर अब त्यतिर त्यो प्रतिस्पर्धाको कम रहेको ठाउँमा ल्यायो, बाटोघाटो नभएको ठाउँमा। अब यतिमा चित्त बुझाउनु पर्ने हो। अब यसले चाहिँ अब ज्ञानेन्द्र शाहले राजा होइन हो, राजाको भाइ हो, भाइ हो। अब उसकै अगाडिमा चाहिँ 8-9 जना मान्छे राजा रानी जो थिए नेपालका ऊ मरेर गए, ऊ देखिराखे, हेरिराखे, टुलु टुलु हेरिराखे। त्यसपछि कतैमा कुनैमा कारवाही गरेनन् त्यो ज्ञानेन्द्र शाहले। अब त्यस्तोले चाहिँ यसो 500-700 मान्छेलाई लियो, ब्यानर लिएर भनौँ। अब त्यसले जुन गरिरहेको छ, ज्योतिष पण्डित पुरोहितहरू, भजन मण्डलीहरू, 5-7वटा वकिलहरू, सबै भाँडाका टट्टुहरू पैसा लिँदै राजालाई राजा हजुर होइसिन्छ। निकट भविष्यमा तपाईँको ग्रह गोचर कुण्डलीले गादीमा बस्ने सायद जुरेको छ। अब कुनै अब त्यस्तो मूर्ख मानिसले पनि लुगा लगाएर म ज्योतिष हुँ, ज्योतिष विद्या छ, अब मसँग विद्या ज्योतिष विद्या मसँग छ भनेर, वास्तु विद्या छ, तर चाहिँ अब उसले भन्दै आएको छ कि अब राजा 2 महिनामा 1 महिनामा यसै महिनामा राजगद्दीमा बस्छ। यो 1 वर्ष 1.5 वर्षदेखि भन्दै आएको छ, तर कुनै ज्योतिषहरूको बात सत्य कुरा सत्य ठहर भएन। अब एउटा चाहिँ पुरोहितले के भनेछ भने 21 गते चुनाव कुनै हालतमा हुँदैन, मैले हेरेको छ, मेरो विद्यामाथि मलाई पुरा भरोसा छ, मैले जे जे भने त्यही त्यही हुँदै गयो नेपालमा जहाँ जहाँ पनि। यसपालि पनि चुनाव 21 गते हुँदैन, भयो भने म घाँटी रेटिदिन्छु। अब यस्तो अयोग्य मान्छेहरू, मूर्ख मान्छे, दलालहरू, ठगहरू जुन छ, यसरी चाहिँ अब ज्ञानेन्द्र शाहले यस्तोलाई पालेर राखेको छ, यस्तो ठगहरूलाई। अब यसको कुनै भूत न भविष्य छ। अब जनताले अब 21 गतेको चुनाव दियो, त्यो एउटा ठुलो जनमत सङ्ग्रह थियो, एउटा ठुलो अन्तिम अदालत हो। अदालतले फैसला गरिसकेको छ कि त तिमीलाई जनताले मन पराउँदैन, एक सिट दियो, त्यही हो त्यो अदालतको फैसला, सर्वोच्च अदालतको यो फैसला हो। यति गरेर चित्त बुझ्नु पर्यो नि। अब यहाँनिर चाहिँ अब त्यहाँ सुकिलो मुकिलो भयो, 10 यसो 150 जना चाकर गुलामहरू लियो, दुई चारवटा पुलिस लियो, आगे पछि हजुर आइबक्सियोस् गइबक्सियोस्, बिरालो कुकुर बाटोमा आउनु हुँदैन, मान्छे आउनु हुँदैन, हट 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 भनेर यस्तो किसिमको शिर झुकाएर, कम्मरै झुकाएर यो गुलामी प्रथा ल्याउने त्यो गुलामहरू कस्तो दलालहरू रहेछन्, पैसा खाएर नेपालमा बेच्ने।
अहिले भारतले बोर्डर मिचेको छ। ज्ञानेन्द्र शाहले त्यो पुरोहित पण्डितलाई लिएर बोर्डरमा जानु नि, त्यस या कुनै स्टेटमेन्टमा कुनै स्ट्याटसमा लेखेर भन्नु नि, यो यहाँसम्म मिचेको गलत कुरा हो, प्रतिकार गर्नुपर्छ। त्यो छैन। काठमाडौँको सुकिलो मुकिलो ठाउँमा यी पुरोहितहरूलाई लियो, घुम्यो, दुई चारवटा वकिललाई गर्यो, धेरै राम्रो छ। यस्तो कुराहरू गरेर ठगहरूलाई लिएर घुम्यो। अब अहिले चाहिँ हामी सबै नेपालीहरू यो चुनावलाई चाहिँ स्वीकार गर्नुपर्छ। स्वीकार, म पनि कुनै पार्टीका मानिस थिएँ, म पनि रासोपाका थिइनँ। यो भर्खर त जन्मियो, भर्खर त यो बालेन शाह आइसकेपछि न त्यसमा चाहिँ महाशक्तिशाली बन्यो। त्योभन्दा पहिले म पनि कुनै पार्टीको कार्यकर्ता नै थिएँ, तर मैले जिताएको पार्टीले जितेन। जित्यो कसले त? अब बालेन शाहले जित्यो, उसको नाउँमा सबैले जित्यो, उसको पार्टीले। अब त्यो संविधानलाई, संविधानमा त्यही लेखेको छ, त्यही मान्ने। निर्वाचनमा हामी भाग लियो, चुनावमा लड्यौँ, आफ्नो आफ्नो पार्टीको प्रचार गर्यो। अब जसको पार्टी हार्यो स्वीकार गर्नुपर्छ, किनभने चुनावमा धाँधली भएन, बुथ क्याप्चर भएन। बरु विगतका यी ठुला बुढा पार्टीहरूले नि आफ्नो अनुकूल पुरेको ठाउँमा सिडिओलाई घुस दिने, एसपीलाई दिने, 2 करोड 3 करोड दिने, सके बुथ क्याप्चर गर्ने, नसके गन्ती गर्ने ठाउँमा चाहिँ धाँधली गर्ने, बक्सा हेरफेर गर्ने, लाइन काटिदिने, कुनै समस्यामाथि समस्या देखाइदिने, जनतालाई लडाइँ लगाइदिने, यस्तो किसिमको कृत्य पहिले गरेको थियो। तर सुशीला कार्कीको सरकारमा निट एन्ड क्लिन भयो। कुनै झिङ्गा लामखुट्टेहरू कुकुरहरू पनि भुकेन, स्यालहरू पनि भुकेन, ल बाघ पनि गर्जेन, शान्त वातावरण भयो, चित्त बुझ्दो। यसलाई ज्ञानेन्द्र शाहले मान्नै पर्छ। अब होइन भने संविधानमा नभएको कुरा गर्छ भने यो नयाँ सरकारलाई अनुरोध गर्दछु कि यहाँ संविधानलाई नमानेर म राजा हुन्छु भन्छ भने त राजा यहाँ बाहुन छेत्री वैश्य शूद्र सबै 3 करोड जनता नेपाली नागरिक हो। त त्यसले चाहिँ नभन्ने एकजना मान्छेले यो संविधानलाई नमानेपछि यसमाथि कारवाही हुनुपर्छ। यो त्यो आफ्नो भजन मण्डलीलाई लिएर जो चिज संविधानमा रचना गरेको छैन, फालिसकेको छ, एक शब्द छैन राजाको, हटाइसकेको छ, त्यसले भन्छ म राजा हुन्छु। यो यस्तो मान्छेमा चाहिँ कारवाही गर्नुपर्छ। म आगामी सरकार बालेन शाहजीलाई लोकतन्त्र गणतन्त्र सुरक्षित रहनुपर्छ र यी राजाको लागि कुनै खानदानको लागि सती जाँदैन अब नेपाली जनताले। त्यसै कारण आगामी सरकारलाई म लोकतन्त्र गणतन्त्रको मतियारहरूको तर्फबाट म अनुरोध गर्न चाहन्छु, यहाँ सिमाना पनि रक्षा गरियोस्, लोकतन्त्र गणतन्त्रको पनि रक्षा गरियोस्। जसले भन्छ यो देशमा म हुन्छु, अब कुनै व्यक्तिलाई अगाडि बढ्यो भने त्यसलाई सेना पुलिस आर्मीको सुरक्षा दिनु, यो पनि एउटा यो शासन सत्ताको गलतपना हो, यो अवगुण हो। उसको अगाडिमा जाने यस्तो किसिमको। त्यसले गर्दाखेरि अब सम्पत्तिको जाँचबिच, धन सम्पत्तिको अब कर्मचारीहरूको सम्पत्ति विवरण लिने हो भने त्यो शाह परिवारसँग पनि लिने, वीरेन्द्रले राखेका अकुत अर्बौँ खरबौँका सम्पत्तिहरू यही ज्ञानेन्द्र शाहले हस्तक्षेप गरेको छ। त्यो सम्पत्ति के हो, कति हो, त्यसमा पनि अब त्यहाँनिर चाहिँ हतबन्दी लाग्नुपर्छ। झापामा सयौँ कैयौँ सय कैयौँ बिघाको छ, काठमाडौँमा छ, कतिवटा 5 स्टार होटल छ, विदेशमा छ, स्वदेशमा छ, मागी खानु भाँडो बनाएको छ। त त्यसै कारण चाहिँ म यीहरूलाई चाहिँ म अब अनुरोध गर्दछु बालेन शाहज्यूलाई, तपाईँले यी सम्पूर्ण कुराहरू गणतन्त्रको पनि रक्षा र भारतले मिचेको सिमानाको पनि रक्षा गर्नुहोस्। तपाईँको पछाडि नेपाली जनता छन्, सबैले भोटमा तपाईँलाई समर्थन दिइसकेको छ। त्योभन्दा अरू के हुन्छ, दुई तिहाई दिइसकेको छ। तपाईँ इमान्दार हुनुहुन्छ भने, देशभक्त हुनुहुन्छ भने दिएको हो। त्यस कारणले गर्दाखेरि पक्कै गर्नुहुन्छ। हामी सम्पूर्ण नेपाली जनता तपाईँका साथमा छौँ। नमस्कार।